दर्शकवृन्द, यति बेला भने भूमिका अस्पतालमा भर्ना भइसकेकी छिन् र उता भूपेन्द्रले भने आफ्नो बहिनी भूमिकाको प्रेमीलाई जेलमा हाल्न थालेका छन्, किनभने भूमिकाको प्रेमीले आफ्नै बहिनी भूमिकालाई यस्तो बेहोस अवस्थामा आफ्नै घर अगाडि लिएर छाडिदिएको कुरा भुन्टी सिरियलमा भने स्पष्ट भइसकेको छ। हो साथीहरू, हिजो साँझ आएको भुन्टीको नयाँ भाग 257 त तपाईहरूले पक्कै पनि हेरिसक्नुभयो होला र भुन्टी सिरियलको नयाँ भाग 257मा भने के के भयो भन्ने कुरा तपाईहरूले अवश्य पनि जानिसक्नुभयो होला। हो साथीहरू, हिजो साँझ आएको भुन्टीको नयाँ भाग 257मा भने भूमिकालाई उनकै प्रेमीले यस्तो अवस्थामा पारेका रहेछन् र भूपेन्द्रले भने यस्तो अवस्थामा आफ्नो बहिनी भएको कुरा उता आफ्नै प्रेमीले नै हो भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्र भने भूमिकाको प्रेमीलाई जेल हाल्न थालेका छन्, उनलाई सजाय दिन थालेका छन् र उता भुन्टी पनि आफ्नो नन्दको यस्तो हालत देखेर उनी निकै नै निराश बनेकी छिन् र भुन्टीले भने आफूले पहिले आफ्नो नन्द बहिनी भूमिकालाई भनेका ती कुराहरू भने सम्झिएकी छिन्। हो साथीहरू, पहिले पनि भुन्टीले आफ्नो नन्द बहिनी भूमिकालाई तपाई त्यो केटासँग नहिँड्नुहोस्, त्यो केटाले तपाईलाई टाइम पासको लागि मात्र माया गरे जस्तो नाटक पारेको हो, त्यो केटा ठिक छैन भन्दै भुन्टीले आफ्नो नन्द बहिनी भूमिकालाई भनेकी थिइन्। तर भूमिकाले आफ्नो भाउजू भुन्टीको कुरा नसुनेर त्यही केटाको पछाडि लाग्दै त्यो केटाले भनेको मान्दै गइन् र यति बेला भने त्यही भूमिकाको प्रेमीले नै यति बेला भूमिकालाई यस्तो अवस्थामा पुर्याएको छ र उता भूपेन्द्रले भने आफ्नो बहिनीको प्रेमीलाई जेलमा हाल्न खोज्दैछन्, किनभने यी भूमिकालाई यस्तो अवस्थामा पुर्याउनुमा त्यही भूमिकाको प्रेमीको नै हात छ भन्ने कुरा भूपेन्द्रका घर परिवारले थाहा पाइसकेका छन् र उता गाउँमा जान थालेका भूपेन्द्रका दाजु भाउजू भने यति बेला आफ्नो बहिनी भूमिकाको यस्तो हालत देखेर उनीहरू भने गाउँमा जान सकेका छैनन्। उनीहरू भने आफ्नो बहिनी निको भइसकेपछि गाउँमा जाने निदो गरेका हुन्छन्। तर यति बेला भने भूपेन्द्रको घर परिवारमा खुसियाली छाए पनि भूपेन्द्रको भाउजूले भने भुन्टीलाई निकै नै हेला गर्न थालेकी छिन्। यस्ता अनपढ गवारलाई मेरो बाबु भूपेन्द्रले किन विवाह गर्नुभएको, अझ विवाह गरेर आइसकेपछि स्कुल पढ्न जाँदी रहेछ, यस्ती अनपढ गवारले अब के पढ्ली भन्दै भूमिकालाई यस्तै यस्तै अनेकौं भुन्टीलाई यस्तै यस्तै अनेकौं गालीहरू गर्न थालेकी हुन्छन्। हो साथीहरू, जे जस्तो भए पनि भुन्टी अनपढ गवार भए पनि भुन्टीले कति क्लास नपढे पनि भुन्टीले आफ्नो घर परिवारलाई सधैँ माया साथ सपोर्ट दिइरहेकी छिन् र भुन्टीले आफ्नो घर परिवार सधैँभरि खुसी सुखी रहोस् भन्ने चाहन्छन्। हो साथीहरू, गत हप्ता आएको हिजो साँझ आएको भुन्टीको नयाँ भाग 257 तपाईहरूलाई के कस्तो लाग्यो त? आफ्नो मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हस्त साथीहरू, आजका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।